तेल र चामल। चामल चाहिँ ऊर्जा। यहाँ तल होइन, पसलमा यो कति 2300 भन्छ यो। बजारमा कस्तो मिलाले आयो। यो सनफ्लावर, ए सनमुन, सनमुन तेल र चामल लिएर आयो भर्खर माथिबाट।
उद्घाटन हेर्नु भनेको।
ठिक्क भएको है, ल है, मलाई त ठुलो त भ्याङ्ग्रा भ्याङ्ग्रा कस्तो देखेँ क्या म त।
सात त अझै कति आयो? 700, अनि फेरि 500। के गर्नु म?
काउली 100 रुपियाँ किलो अरे।
100 रुपियाँ 5-6 किलो है। हारालु सुनि।
बजारमा
हारालु सुनि मन परेन अहिले।
100 रुपियाँ किलो अरे, बन्दा चाहिँ 4 किलो दिएको थियो है। पोलेर आइज। त्यो बोतल चाहिँ के गर्ने? त्यहाँ सबै थुपारेछ। भोलि बिहान फेरि सम्झ्यो भने अनि कुखुरा लगेपछि।
बाहरू कहाँ गएको र? गाडी निकाल। त माथि आइज, म तल सफा गर्छु।
यो पानी हाल्नु यहाँ? मैले भेट्दैन।
त्यसलाई दुइटा गर्दै बिचमा एकचोटि माथि ल बस। ठुलो भयो त्यो हो। अलिक ठुल्ठुलो गर्दै त्यो, हो, त्यस्तै गर, ठुलो गर्दै। के छ त्यो छाला निकाल्दै न त्यो काटेर। मासु छ हाल्नु।
बोसो?
बोसो नहाल्नु। काट्यो पाङ्रा अझै चाहिन्छ। दुइटा मात्रै गर्दा। अरू त्यो पाङ्राको त्यो छाला निकाल त। त्यसरी, त्यसरी, पोख, पोख, पोख। यसलाई यसरी काट। हो। अनि यसलाई बिचमा दुइटा गर। बराबर गर्ने। मासु हात छोड। अनि फेरि बिचमा गर। ल त जोक त यो हुन्छ।
कुखुरा मोटो छ, हल्का बस्छ होला कुखुरामा, दोकानमा नचल्नु होस् दिदी, पोथी मात्रै हुन्छ हामीले पालेको भन्छ क्या।
हुँदैन।
100 रुपियाँ राखिदिन्छु ल।
भोलि दिउँसो खाएको भने।
कस्तो पारेको सरा भएको छ यहाँ।
दिनु न त पैसा।
तँलाई काम गरिदिन्छ।
के काम?
1 किलो दाना लिएर आइज ल।
दाना।
त्यहीँबाट ल।
ल।
90 रुपियाँ लिन्छ कि कति लिन्छ? 1 किलो दाना लिएर आइज, 1 किलो च्याक्ला मिसाएर लिएर आइज ल। 1 किलो दाना, पहिला दाना 1 किलो जोख लगाउने, 2 नम्बर त अनि त्यसैमा 1 किलो च्याक्ला हालेर लिएर आउने, यति भयो काम चल्छ क्या। पैसा साटेर ल्याउनु सक्छस् हजारको? पैसा हिसाब गर्ने 80-90 रुपियाँ दानाको लिन्छ, अनि 70 हो कि 65 लिन्छ 1 किलो च्याक्ला अनि 1 किलो दाना एकै ठाउँमा मिसाउने, दाना कम हाल्छ, पहिला दाना जोख भन्ने, अनि मकै नि 1 किलो च्याक्ला हाल्ने, 2 किलो 1 किलो च्याक्ला 1 किलो त्यो, अनि 20 रुपियाँको अमिलो है डल्लो क्या, अनि मलाई 50 रुपियाँको एनसेलको अनि 50 रुपियाँको एनटिसीको।
50को एनसेल, 50को एनटिसी, 20 रुपियाँको अमिलो, एउटा चिसो, 2 नम्बरको दाना 2 किलो, 1 किलो, 1 किलो अनि च्याक्ला होइन मिसाएर 2 किलो बनाएर ल्याउने।
1 किलो। च्याक्ला पनि 1 किलो यो दाना हो।
दाना कति? 90 रुपियाँ किलो हो। 9 दुना 18, 20 रुपियाँ दाना यहीँ भयो है।
10 रुपियाँ आउँछ।
200मा 20 रुपियाँ दाना भयो। अनि 200को
यति लैजान भइगयो नि, यहाँ फिर्ता आउँछ पैसा। च्याक्ला 70 भने होइन, 1 किलोको 1 किलो च्याक्ला 70 भने होइन,
च्याक्ला 70, 8 दुना 130, 50, 150 त अमिलो च्याक्ला दाना भइहाल्यो।
160 दाना र च्याक्ला गरेर 160।
अनि 200 रुपियाँको
220 चिसो, 220को चिसो।
खोइ त 20 रुपियाँ। तपाईँले मलाई 400मा कति थरी ल्याउनु लाग्यो?
के के भने भन्छ मम्मीले
1 किलो दाना, 1 किलो च्याक्ला, 20 रुपियाँको अमिलो, दुईटा रिचार्ज कार्ड 50-50को, अनि चिसो दुईटा, ए एउटा।
यो पैसा गनेर राख्छ। एउटा एनटिसी, एउटा यो हजारको नोट हो नि फेरि, एउटा एनसेल एउटा ऊ एनटिसी, अनि 100को नले।
ल
अनि त्यहाँनिर एउटा धुप लिएर आएको थियो मलाई 20 रुपियाँ जानु लामखुट्टेको। पैसा राम्रो गनेर ल्याउने।
एनसेल छैन। अनि यो
के गर्नु, ट्रान्सफर गरिदिउँ?
एनसेलको गरिदिए हुन्छ। कति पर्छ?
कति हो?
310 रुपियाँ।
भयो नगर, मलाई नम्बर अलिक कन्ट्रोल छैन जस्तो लाग्यो है। भोलि बिहान आउँदाखेरि चाहिँ गर्नु।
ब्रस अनि त्यसपछि सिमे त होला।
Nice.
कति त्यसको?
अनि यत्रो सामान थियो, अनि खोज्दा खोज्दाखेरि अनि अलिक एन्सल पाएन।
एनसेल झन् चाहिएको थियो।
एन्सल ट्रान्सफर गर्ने छैन, तपाईँको नम्बरै याद भएन मलाई।
नम्बर नदिने सबैलाई भ्याउँछ क्या।
475 भयो टोटल।
अनि एनटिसीको लिएको? च्याक्लाको दाना कतिको ल्याइस्?
160 टोटल गरेर।
के 160?
160 होइन त, 80 रुपियाँ किलो, 70 रुपियाँ किलो।
दाना तल हालेको पहिला? 2 नम्बरको हो? 80को दाना? दाना यो 70?
160 भयो, 200को चिसो भयो। 15 रुपियाँ यो माला छ यहाँ, होइन? 15 रुपियाँ के?
के छ?
अमिलो के त?
यो 160 हो? 160 र 210।
यस्तो गर्नु न।
पाउन 210 भयो। 160, 210, 55?
55।
255 भयो, होइन?
45मा त्यो जोडेर गर्नु न।
255।
500 निकाल्नु न, भइहाल्छ नि। होइन, मैले यही क्यालकुलेटर हिसाब उसलाई देखाएर यहीँबाट
यो 160 अनि त्यो 220, होइन? होइन? 370। 370 र अनि अर्को त्यो 70, यसले 80, 90 हो, 90, 90, 400, ठिकै।
ठिकै ठिक छ, चिसो हाल्नु नि, खाइदिनु अब।
अब यो त यो अलिअलि खाने हो, राख्ने हो भोलिलाई। कहाँ यस्तरी खानु त सक्दैन मम्मीले, कुखुरा पैसा आएको पैसाले गरेको।
खाने खाम नखाम।
यो पनि खानुपर्छ है तरकारी, मुख बिगार्ने होइन। फेरि मलाई यस्तो दुःख गरेर बनाएको छ। यो सिन्छ, यो एउटा बार्ने, सुत्ने बेलामा बार्ने। के के खाने भयो तिनीहरूले।
राहत लाभो ए लाभोत्री रे लामखुट्टेको धुप।
तरकारी त्यतिकै हुन्छ। ठिक छ।
ठिक भयो।
अन्त फ्रिजमा हाल्दैन।
हाल्दैन, हाल्दैन, अब खाइसक्यो। हातै धुन बिर्सिरा। थोरै।
बिचमा। तेल हाल्दै हाले भात भन्छ, आउँदै आउँदैन कि। तरकारी कस्तो छ?
दामी छ।
रानी पनि।
ओए, आइपुगिस् खानलाई?
लगा भन्दा के झाल लगाइदियो तैँले गर। जुत्तै खुला छ, सर्प पस्यो भने के गर्नु?
त्यो एउटा त के फरक पर्दैन। त्यो एउटा के फरक पर्दैन।
कसले?
उता कुनाको। मेरो पनि खुल्लै हुन्छ कहिले कहिले।
अरू होइन, त्यो लामो पस्न उहुवाहरू छ त्यहाँ, अनि हरियोबाट जान सक्छ भनेको क्या।
होइन।
बस त्यहाँ सुत, सुत, अब खाइस् सुत। राति कुकुर आएछ, कुकुर हो, त्यहाँ भात छ।
त्यो सिल लगाएपछि त दुई दुई
किरा त यत्तिकै निस्केको छ।
स्क्वाड। यो कुत्ताको वान त्यत्रो वर लाग्यो त। ओए, के हो यसो रिप्लाई हेर्नु पऱ्यो यार, कसरी हानेको यसले यार, सिम्पल हान्यो। ओए, कस्तो घाँटीमा यस्तरी हान्यो।
तिनचोटि बाँचिसक्यो है।
दुईचोटि।
यससँग दुईचोटि हो।
दिलमा बस नि, दिलमा सब भ्याउँछ क्या। गयो भाइ गयो। त्यत्रो दुईजना। मामा ड्वाङ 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 भएर मर्यो यार।
दिइरहेको छ म त यार। छैन नि।